Getting ready for the tika.
ठिक दाजुको ल, दाजुको कपडा हेर तिमी बिहा गरे भए, अहिले दाइले बिहा गरे भए यहाँ मलाई कति आनन्द हुन्छ अहिले। गाह्रो छ।
I'll go around.
Get 350 bonus Airpoints dollars with a new ANZ Airpoints Visa Platinum.
coat लाउनु नि, कोट लाउनु।
ले
We're getting ready cooking here. All items.
ल दाजु, दसैँको यसो विशेष दिउँ न त।
हजुर, अब दसैँको सबैलाई एकदमै धेरै धेरै शुभकामना होइन। हुन त हामी सत्य असत्यमाथि सत्यको जित भनेर चाहिँ हाम्रो एउटा मानेर आएको यो हाम्रो सांस्कृतिक पर्व अथवा धार्मिक भन्दा पनि मलाई चाहिँ एउटा सांस्कृतिक पर्व लाग्छ, किनभने नेपालमा एउटा सबै नेपालीले होइन, एउटा निश्चित सम्प्रदायले मात्रै नमानेर हाम्रो सबै बहुल जाति बहुल भाषा भएको हाम्रो नेपालमा सबैले मानेर आएको एउटा चाहिँ हाम्रो सांस्कृतिक पर्व हो। त्यस कारणले गर्दाखेरि यो सांस्कृतिक पर्वले सबैको होइन जीवनमा सुस्वास्थ्य होइन, दीर्घायु, एउटा सुखी जीवनको लागि सबैलाई शुभकामना छ।
भयो सर, एकचोटि
त्यति भन्दै धन्यवाद हाम्रो मित्र।
ओहो मित्र, के हो तिमी त, जय झापा, के हो तिमी त, कडा भएछ त अनिखेरि।
जय झापा।
उहाँ चाहिँ निश्चित भूगोल निश्चित सम्प्रदायमा विश्वास राख्नुहुन्छ उहाँले।
स्वामी, मलाई चाहिँ हेल्प नगर्ने, आफै लाउने अनिखेरि।
हेल्प म एउटा मोचा, एक जोडी मोचा।
अनि खोइ मलाई पनि।
अनि हाम्रो यहाँ साथी चाहिँ all the way from Thames यो होइन, एउटा हाम्रो चाहिँ एउटा साथीभाइहरू भनेर हाम्रो एकदमै मोर देन सायद
Oh yes, all the way from Thames.
मेरो मोचा कहाँ गयो?
1200 किलोमिटरभन्दा बढी छ होला, त्यहाँबाट
बढी होला के भरे
सक्स क्या, मेरो सक्स लाम भनेको, मेरो सक्स खाली पऱ्यो।
चाहिँ उहाँ चाहिँ आउनुभएको छ हामीलाई सम्झेर हाम्रो बाबा आमाको चाहिँ आशीर्वाद थाप्नको लागि होइन।
सक्स।
हाम्रो सुशान्तजी पनि
सर लाम न।
ठिकै छ, ल दाइ, ल ल, ह्याप्पी दसैँ।
ल सुशान्तजीबाट केही शब्द जाओस्।
यहाँ म लुगा लाउनु पऱ्यो त दाइ, म लुगा लाउनु पऱ्यो नि त,
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई।
ल ल हस्, एकदम दौरा सुरुवाल, दौरा सुरुवाल हाम्रो चाहिँ एउटा होइन।
म लुगा लाउनु पऱ्यो नि त। उता फर्काउनु न क्यामेरा, क्यामेरा उता फर्काउनु न। मेरो चस्मा खोइ?
ल हाम्रो नेपाली बाबु, हाम्रो नेपाली हाम्रो चाहिँ पहिचान,
नेपालको शान, नेपालको पहिचान, जय हिन्दूवादी राजावादी।
मैले त्यही भन्दाखेरि चाहिँ उहाँले चाहिँ फेरि अब मलाई अर्को तरिकाले भन्नुहुन्छ।
मिल्यो दाइ? ठिक छ दाइ? कता मिलेन, कता मिलाएन यसले?
एकदम मिलेको छ खालि
सर एक दुईवटा फोटोसुट आउनु।
ढाका टोपी ल है।
ल ल हुन्छ, ठिक छ। उता साइडमा
यहाँ के हो, म पो आएँ त यार। ल यस्तो हो नि होइन र काजी, हेर।
हजुर दाइ,
ओहो मित्रहरू, पकवान भइरहेछ काजीको। बिहान चाहिँ अलिकति उहाँलाई अलिक गाह्रो पऱ्यो, हिजोको रातिको लङ रात भयो उहाँलाई, बिहान अलिकति अस्वस्थ हुनुभयो भन्ने सुनेको थिएँ, तर दसैँको बेला अब किप अन मुभिङ हुनु पऱ्यो। हाम्रो स्वामीजी वरिष्ठ
चुलो खोलेको छैन नि त अनि।
यो नि
यो साइड यो के हो?
त्यो सेते सेते है त्यो ल।
ल
गाडी छ नि।
दियो भन्छ।
त्यो मिलाउनु तल गर्नु,
के गर्नु?
पिङ्क कलरको अबिर पायो।
यसले फोटो
ल आज दसैँ
धात्री शोभा सोधा नमस्तुते।
दामी भयो।
नवदुर्गा भवानीका प्रसादले गर्दाखेरि निरोगी हुनु, स्वस्थ रहनु, हाँके टाकेको पुगोस्,
यताका कुरा सबै पुरा हुँदै जाउन्।
जाउन्, सबै सब बुझी जाओस्। सबभन्दा ठुलो स्वस्थ हो। स्वस्थ भयो भनेदेखि सबै चिज हुन्छ। ज्ञानी हुनु।
ए त्यस्तो बन्द गर्छ नि।
ए थोरै थोरै लगाइदिन्छ
भयो भयो।
त्यो रातो लाग्छ होला।
पर्दैन, यहाँ मात्रै राख्नु भयो। अब लु त अब उसलाई
भर्खर ढाँटमा झरीको जमरा सिउरिन्छ उसले। ल ए उसमा तिउरी
कानमा
ल खै म एउटा ढोकिदिइहालौँ।
भयो ढोग्नु पर्दैन, पर्दैन, छोड्दै छोड्दै भयो भयो, पर्दैन पर्दैन,
लु अहिले पछि पछि लु लु भइगयो लु पछि
ढोकम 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 स्वामी, स्वामी ढोकम,
धोउनु त परिहाल्यो नि, के हो यस्तो
पर्दैन
स्वामी ढोकम।
दसैँको बेला त धोउनु परेन र?
पर्दैन पर्दैन। जयन्ती होइन, जयन्ती मङ्गला हो।
आइद्रो त सिधै भन्नुपर्छ पहिला सबैलाई।
आइन्द्रो नस्ते श्रीन्दशरथे शत्रु छ्याङ्ग्रा गवे
सूर्य नौसे गतिष्ठ भवने मानन्त दुर्योधने सूर्य शान्त भने बलन्त हलधरे सत्यन्तु कुन्ते सुते विज्ञानी विदुरी भवति भवतं कृतिष्ठ नारायणी। सर्वे मङ्गलमङ्गले शिवे सर्वदा साधुके मुख्ये गौरी नारायणी नमस्तुते। जयन्ती मङ्गलकाली
दुर्गा भवानीका प्रसादले रोग व्याध नलागोस्,
दुर्गा शिवाधात्री शोभा
खुसी हँसिलो भएर बस्नु, आमा बुवालाई कहिलेकाहीँ सम्झिनु, धेरै ज्ञानी हुनु, चित्तका कुरा पुरा हुँदै जाउन्,
रोग व्याध नलागोस्, सबभन्दा शरीर स्वस्थ आके ताकेका कुरा पुरा हुँदै जाउन्,
रोग व्याध नलागोस्, चिरञ्जीवी आयु होस्।
ल है भयो।
खिचिहाल न फोटो पहिला।
अलि मुनि भन्दा मेरो बाल छैन। त्यतिकै भनेको।
आयुद्रु नौसे दशरथे शत्रु ऐश्वर्य नौसे गतिष्ठ पवने मानन्त दुर्योधने सूर्य सन्तदले सत्यन्ति कुन्ते सुते विज्ञानी विदुरी भवति भवतौ कृतिष्ठ नारायणी।
बलन्दरारे
श्री मङ्गल मङ्गले शिवे मुखे गौरी नारायणी नमस्तुते।
सबै झर्नु भयो। नदुर्गा भवानीका प्रसादले
टोपी लाउनु पर्ने होइन र?
कपालिनी
नलागोस्,
टोपी लाउनु टोपी हाल्दैन,
नेक्स्ट इयर ब्रो।
अर्को वर्ष अब
टोपी हाल्दैन, तेरो हाल्दैन।
निरोगी हुनु, रोग व्याध नलागोस्, रोग नलागोस् भनेदेखि शरीर स्वस्थ
निरोगी होस्, सबै चित्तका कुराहरू पुरा हुन्,
टोपी हाल्दैन काजी।
रह्यो भनेदेखि सबै कुरा हुँदै जान्छ।
कति गाह्रो छ मलाई, त्यही भएर बिहा गर भनेको क्या दाइ, मान्दैन।
बिहा पनि खान पाइयोस्, फेरि फेरि यसरी टिका लाउन पनि पाइयोस्।
अहिले भाउजू आनन्द हुन्छ अहिले।
दसैँ पछि यसै गरी विजय दशमीको टिका लगाइरहन पाइयोस्।
भयो धेरै ठुलो।
बस्नु बस्नु यता बस्नु।
हुन्छ
ऐश्वर्य नसे गतिष्ठ भवने मानन्त दुर्योधने सूर्य सन्तदले बलन्त हलधरे सत्यन्ति कुन्ते सुते विज्ञानी विदुरी भवति भवतं कृतिष्ठ नारायणी। श्री मङ्गल शिवे सर्वदा साधुके मुखे गौरी नारायणी नमस्तुते। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा शिवाधात्री शोभा सदा नमस्तुते। नवदुर्गा भवानीको प्रसादले गर्दाखेरि निरोगी हुनु, स्वस्थ रहनु,
रोग व्याध नलागोस्,
बस न अश्विनी।
भयो भने सबै चिज हुन्छ,
रोग व्याध नलागोस्, चित्तका कुरा सबै पुरा हुन्।
अब हामीले पनि छिटै त्यो सधैँभरि यसै गरी
टिका लाउन पाइयोस्, अर्को अर्को वर्षमा पनि
टिका लगाइरहन पाइयोस्।
तपाईँहरू कतै जानुपर्छ होइन?
को हामी बेलुका ब्रोनेस्टकोतिर भन्दै।
बस्नु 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 बस्नु।
ऐश्वर्य नौसे गतिष्ठ पवने मानन्त दुर्योधने सूर्य सन्तदले बलन्त हलधरे सत्यन्ति कुन्ते सुते विज्ञानी विदुरी भवति भातं कृतिष्ठ नारायणी।
खै तिम्रो मोबाइल
मुखे गौरी नारायणी नमस्तुते। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा शिवा शिवाधात्री शोभा सदा नमस्तुते। नवदुर्गा भवानीको प्रसादले गर्दाखेरि स्वस्थ रहनु, निरोगी रहनु, निरोगी भयो भने
हामीले भनेको बुझ्नु न।
मनोकामना पुरा हुँदै जाओस्।
धेरै ज्ञानी,
सोल्टिनी तल राख हात छिटो।
सधैँभरि यसै गरी
हात तल राख।
कुनै वर्ष फेरि अर्को वर्ष टिका लाउन पाइयोस्, अर्को अर्को वर्ष टिका लाउन पाइयोस्, यसै गरी।
अलि भएन, अलि ट्रान्सलेट गर्न आएन कि। Like good luck for your health and things like that.
टिकी टिकी लाउनुपर्छ अब गएर। ए कोको मेलन हेर्ने हो, कोको मेलन।
यता हेर न सबैजना।
होइन हो, नेचुरल हो नि। आज उस त
सधैँ आउँछ होला, आउनुहोस्।
कस्तो हतार हतार गरेर बनाएको?
गति
होइन।
मगर।
आज दसैँमा कहाँ के गर्ने? टिभी बन्द गर्ने?
साधके मुक्ते गौरी नारायणी नमस्ते। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा सेवा नमस्ते। नवदुर्गा भवानीको प्रसादले गर्दाखेरि निरोगी हुनु, स्वस्थ रहनु, स्वस्थ नै मानिसको उत्तम।
चिताका कुरा सबै पुरा हुन्, रोग व्याध नलागोस्।
के भन्छ त्यसलाई?
All your wish come true. All the be always be healthy. No illness.
Durga भवानीका प्रसादले
जानु।
सधैँ हाँसी खुसी रहनु।
त यता फर्केर उता जानु।
Always be happy.
अर्को अर्को वर्ष
आऊ मसँग आऊ।
ल ल, एलिसा, तिमीले उता गएर बस।
के भयो?
बसौँ ब्रो।
शान्ति ग्रह शान्ति राष्ट्र सबै।
ठ्याक्क कपालमा अड्काइदिन्छ त्यो।
नभएको। सिंहले के रे ओहि नि झाका टोपी रे।
छिटो लगाइदिनु न तपाईँ।
ऐश्वर्य गति
लगाइदियो।
अँ, त्यसरी
सन्तले बलन्त हरधरे सत्यन्ति कुन्ते सुते।
ठुलो भएछ टाउकोलाई।
टाउको टाउको सानो रहेछ।
सानो राम्रो रहेछ। टाउको
मङ्गले शिवे सर्वसाधके
सर्वदा मुक्ते गौरी नारायणी नमस्तुते। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा दात्री स्वाहा नमस्तुते। नवदुर्गा भवानीका प्रसादले गर्दाखेरि निरोगी हुनु, स्वस्थ रहनु, स्वस्थ हुनु, शरीर स्वस्थ रह्यो भने हरेक कुरा
चिताका कुरा पुरा हुन्।
All everything is just translation. Stay healthy.
उन्नति र प्रगति सुनियोस्, सधैँभरि यसै गरी
Always
सुन्न पाइयोस्। अर्को अर्को वर्ष पनि हामीले टिका लाउन पाइयोस्। पाइयोस्। त्यसै गरी भेला भएर।
त्यही त।
नेपाल आयो भने झापा आउँछु नि म टिका लाउन। हजुर यहाँ नभए पनि।
झापा। सिर्जना
सिर्जना।
जमरा मात्रै बुवा। बुवा उहाँ समाउनु।
हजुर दुवैलाई।
ल यो राख। ल अब आशीर्वाद लिनुहुन्छ न।
आशीष त अफ कोर्स।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्वाहा नमस्तुते। नवदुर्गा भवानीको प्रसादले गर्दाखेरि स्वस्थ रहनु, सुखी रहनु, सदा सर्वदा।
कुरा पुरा हुन्।
धन्यवाद।
फेरि फेरि लाउन पाउँ।
अब म चाहिँ झापा आउँछु
अर्को वर्ष नि सुसान, अर्को वर्ष नि दसैँमा।
उता घर चाहिँ कहाँ रे? झापा नि?
म चाहिँ झापा आउँछु भन्ने
त्यो।
ऐश्वर्य नसे गतिस्थपने मानन्त दुर्योधने। सर्वे सन्तधरे बलन्त हरधरे सच्यन्ति कुन्ते सुते। कीर्तनी विदुरी भवति भवतं कृतिष्ठ नारायणी। सर्वे मङ्गलमङ्गले शिवे सर्वदा साधुके मुक्ते गौरी नारायणी नमस्ते। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी
भइसकेको उता त।
धात्री स्वाहा नमस्तुते। नवदुर्गा भवानीका प्रसादले
यो भन्नुपर्छ।
संस्कृतको श्लोक कति लामो?
टिका लाउन पाइयो त्यही त, फेरि फेरि नि पाइयोस् हामी पनि होइन। ए सानो हेर त बामा,
भइसक्यो, लामो भइसक्यो।
सर्ट गरेर मिचीको हात पनि लाउनु छ है, फेरि मिची मिचीको।
हजुर।
मिची मिचीको नि अक्षता लाउनु पर्छ नि, फेरि बिर्सिने अनि होइन त राजा
हो र?
के रे?
मिची मिचीको अक्षता लाउनु पर्छ त होइन?
खोइ थाहा छैन। मिची
भौति
जिउँदा उस्तै छ है, अग्लै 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 के उहाँ सोच्ने
मङ्गलकाली भद्रकाली कपाली
अग्लै के एकदम राम्रो छ।
नमस्ते।
तपाईँ कति छ? ए बराबर रहेछ ठ्याक्कै।
स्वस्थ रहोस्, निरोगी रहोस्।
हजुर कति छ? होइन होला।
सुन्न पाइयो।
5'4 हो?
इच्छा हो र।
5'4 5'4
5'4।
होइन होला 5'4 त।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस् भन्नु त हजुरआमा त।
सन्तानले डाँडा काँडा ढाकुन् पनि
त्यस्तो त हुँदैन।
Be practical. That's be practical.
होइन, पहिला पहिला भन्थ्यो नि त हजुर।
डाँडा काँडा नढाके पनि यिनै भएका सन्तानले पनि धेरै धेरै पढेर उन्नति प्रगति गरून्।
छोरी यता। छोरी।
हुन्छ अघि।
ल छोरी, ल ल ल।
गुड
छोरी।
ज्ञानी ज्ञानी हुनु, धेरै धेरै पढ्नु, ज्ञानी हुनु, नरिसाउनु, ज्ञानी मम्मी बाबाले
कुन कन्टेक्स्टमा आयो त्यो कुरा पनि मलाई थाहा छैन।
धेरै ज्ञानी हुनु, भोलि पर्सि हामी एउटा भएर
स्वस्थ हुनु, निरोगी रहनु, धेरै पढ्नु, बुवा मम्मीले भनेको मान्नु, है।
ज्ञानी हुन्छ धेरै माम खाएर बलियो हुनु, सब्जी खानु।
यो चाहिँ कुन कन्टेक्स्टमा भन्ने हो, कुन कसले कसलाई भने हो, के हो कस्तो हो?
होइन, आशिक भनेको त्यस्तो होस् क्या मान्छे।
के गरे?
ल भन्नु पर्यो के अरे, के भन्छ, मन्त्र भन्नु पर्यो।
अझ त सबै मन्त्र भनिदिनु। ल ल मन्त्र भनिदिनु।
यस्तो गरेर मन्त्र भनिदिनु।
पुग्छ पुग्छ। आएन्द्र
शत्रु आनन्द दुर्योधने।
त्यो सबभन्दा ठुलो बाबा हो नि त छोरी।
बलन्धरा रे
सबभन्दा ठुलो बाबा।
ज्ञानी विधि भगवती वतन कीर्ति नारायणी। नवदुर्गा भवानीका प्रसादले रोग व्याध नलागो, धेरै ज्ञानी हुनु, धेरै पढ्नु, स्वस्थ रहनु, ज्ञानी हुनु।
दुईटा
दक्षिणा छैन। भयो, मसँग छ। क्यास है।
ऊ
ओ क्यास।
क्यास।
ए के अरे?
छोरी ऊ
तिमीले थप्ने भए थपिदियो नि त यहाँ। थपिदियो छिटो।
छोरी ल ल ल छोरी छोरी।
ओहो।
दुईटा हालेर दिनुपर्छ नि।
च्यापे समात्दो रहेछ ल।
हेर न युट्युबर। युट्युबर।
ब्लगरको जमाना छ।
त्यहाँ अरू कुन चाहिँ साइकल लिन्छ?
उसहरू सृजनाहरू हिँड्यो अरे।
अँ हिँड्यो। सुशान्तको मेहनत,
सानो बहिनीको मेहनत।
सानो बहिनीको मेहनत।
सुशान्तले मलाई के भनेको, रोटी बनाउनु भनेको त भएन अरे होइन, अनि तिम्रो दाजुलाई तिमी बनाउन अरे, मलाई ल्याएँ मैले, होइन त दाजु? जस
जस।
यो सेल आफैले हालेको?
हजुर।
बधाई छ धेरै।
कस्तो मजाले क्या।
फुलहरू चाहिँ उति फुलको छेउमा।
ल आमा, आमा सेलको लागि धेरै धेरै धन्यवाद आमा।
आमाले चाहिँ
Lamb, no, goat.
And that is cauliflower and potato, but you have to search for the cauliflower.
That's okay.
Yeah.
It's not bad cauliflower.
ती बन्द भनेको?
Here, right?
अब खोलिदियो न।
This pulao.
Sing, you want this one?
के हो?
No, you can drink.
Oh, just one, maybe one.
You can drink love. I can drive.
Happy Dashain.
Happy Dashain sir.
अनि चाहिँ सबै सुशान्तको मेहनत, साह्रै मेहनत गरेको छ।
त्यही भने
हिजो के हो त्यो खसीको फोटो त दामी आएको छ, खसीको टाउको त।
है।
म त यहाँ आउँछ कि भन्ने ठाने सोचिरहेको थिएँ म त।
अनि हिजो त्यहाँ एउटा दाइकोमा काट्नु भएको रहेछ, यत्तिकै अनि फोटो खिच्दा राम्रै आएको छ है त्यो।
दामी आएको छ यार त्यो त।
तर नि के यो कसले बनाएको भन्नु त?
सुशान्त।
होइन होला।
सुशान्त हो, म त सुतेँ नि त बिरामी भएर।
बिरामी भएर सुत्ने?
राति 2 बजे 3 बजीसम्म रक्सी
रक्सी ज्यानले रक्सी।
तपाईँ होइन?
म त driver.
Happy Dashain sister, happy Dashain.
किन नखाएको?
ड्राइभर।
सर यो गोप्रोले गर्नु गरिरहेको छ।
के गरेको छ सर?
दामी।
दामी हो।
मैले पनि युज गर्नुपर्ने मेरो।
के भइरहेछ?
केही पनि भएको छैन।
बच्चा पायो होला त्यसले।
हेर्नै पर्छ।
हेर्नै एकचोटि हेर्नु बच्चा पायो होला गोप्रोले बरु।
हाइपर लेट गरेर।
सर बियर लिउँ न बियर।
टेबलमा बस्छौँ कि हामी?
कसरी आएको?
We found a way to grow game changers.
Sir तपाईँ यहाँ बस्नु।
Invested in a better future. Invested in basketball.
Vijay bro, अलिकति आउनु न। Vijay bro.
Let's find a way.
म यहाँ बस्नु ल, म तल बस्छु।
Entertaining the nation.
Sir हामी चाहिँ खाना पो थाल्यो त।
अनि गर्ने नि त्यही त हो नि, हामी अलिक ढिलो भयो क्या।
ढिलो अरे, अलिक धेरै नै ढिलो हो।
अनि ठिक छ, गर्ने नि। खास मलाई चाहिएको यही थियो कि आएर टक्क पहिला खाना खाइसकेपछि टिका लगाउनु।
बियर लिउँ न।